तिम्रै नाम जपेर सुत्छु सपना देख्दैन देखे पनि, सेतो कागजमा सिसा कलमले लेख्दैन लेखे पनि।
सयौं सर्जकहरूका हजारौं सिर्जना, कविता, गजल र देउडा साहित्यको संगालो कार्यक्रम सर्जक र सिर्जना हरेक बिहिबार राति 9:20 देखि 10 बजेसम्म
मेरो निम्ति मलेसिया महल भो नेपाल छोडेपछि, तिम्रो निम्ति अमेरिका पहल भो नेपाल छोडेपछि। तिम्रो निम्ति अमेरिका पहल भो नेपाल छोडेपछि।
तपाईकै आफन्त गजेन्द्र अवस्थी गौरवको साथमा सात समुद्र पारीबाट सामुदायिक रेडियो शुक्लाफाटा एफएम 79.4 मेगाहर्ज, शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मा पनि सुन्न सक्नुहुनेछ।
गौरामा बिसुमा तिहार तिजमा श्री पञ्चमीमा खुबै, गौरामा बिसुमा तिहार तिजमा श्री पञ्चमीमा खुबै, सम्झी गर्दछु नित्य कर्म म सधैँ आमा र बाबा दुवै। आमा हुन् भगवान ईश्वर, बुवा हुन् सृष्टिकर्ता उनै, मेरो जन्म दिने पवित्र भूमिका हुन् पुष्टिकर्ता उनै, मेरो जन्म दिने पवित्र भूमिका हुन् पुष्टिकर्ता उनै। नमस्कार। कार्यक्रम सर्जक र सिर्जनाको पर्खाइमा बस्नुभएका तपाईँ सबैलाई हार्दिक स्वागत गर्दछु। आज पनि सात समुद्र पारीको बस्तीबाट तपाईँकै घर आँगनसम्म आइसकेको छु। कार्यक्रम प्रस्तोता म तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। कविता, गजल, मुक्तक र देउडा साहित्यको सङ्गालो एकमात्र साहित्यिक कार्यक्रम रेडियो शुक्लाफाटा 99.4 मेगाहर्जको रात्रिकालीन प्रस्तुति तपाईँले हरेक बिहिबार राति 9:20 देखि 10 बजेसम्म सुन्दै आउनुभएको छ। आदरणीय सर्जक श्रोता, आजको बसाइमा तपाईँका सुन्दर सिर्जनाहरूलाई प्रस्तुत गर्न असमर्थ छु, किनभने आजको कार्यक्रममा मैले एकजना गेस्टलाई निम्त्याएको छु। एकजना अतिथि हुनुहुन्छ जुन नेपाली सर्जक हुनुहुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा सात समुद्र पारी मलेसिया पुग्नु भएको छ। आज उनै सर्जकसँगको कुराकानी तपाईँलाई सुनाउनेछु। उनै सर्जकका सिर्जनाहरू तपाईँलाई सुनाउनेछु सर्जक स्वयंकै आवाजमा। सर्जक हुनुहुन्छ तेह्रथुम जिल्ला घर भई विगत 5 वर्षदेखि सात समुद्र पारी मलेसियामा बस्दै आउनुभएका साहित्यिक चौतारी नेपालका अध्यक्ष श्री सन्दीप संग्रौला दिलदुखी। कार्यक्रममा ढिला नगरिकन आजका पाहुना सन्दीप संग्रौला दिलदुखीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सन्दीपजी, स्वागत छ कार्यक्रम सर्जक र सिर्जनामा।
पत्थर जस्ता दिल पगाल्छ मायामा परेपछि, सुकेकै रुखले जरा हाल्छ मायामा परेपछि। पत्थर जस्ता दिल पगाल्छ मायामा परेपछि, सुकेकै रुखले जरा हाल्छ मायामा परेपछि। तिमी मायाको गहिराईसम्म डुबेर हेर सानो, तिमी मायाको गहिराईसम्म डुबेर हेर सानो, जिन्दगी अर्कै लाग्न थाल्छ मायामा परेपछि, जिन्दगी अर्कै लाग्न थाल्छ मायामा परेपछि। धन्यवाद गजेन्द्रजी। सर्वप्रथम त कार्यक्रम सर्जक र सिर्जना सुनेर बस्नुभएका शुक्लाफाँट एफएम 99.4 मेगाहर्जमा सुनेर ट्युन गरेर बस्नुभएका सम्पूर्ण श्रोता तथा सर्जकहरूमा न्यानो साहित्यिक अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु।
सन्दीपजी, तपाईँको साहित्यिक परिचयबाटै आजको कार्यक्रमलाई अगाडि बढाउँदैछु। तपाईँको साहित्यिक परिचय हाम्रा श्रोता र सर्जक जति पनि यतिखेर कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ, तपाईँ आफ्नो परिचय दिन सक्नुहुन्छ।
नमस्कार, फेरि पनि मेरो नाम सन्दीप संग्रौला दिलदुखी हो। मेरो घर तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 6, साबिक सुङनाम गाविस वार्ड नम्बर 4 माझखर्क पर्छ र म विगत 5 सालदेखि मलेसियामा रहेर काम रोजगारीको सिलसिलामा मलेसियामा छु भन्नुपर्छ।
हजुर, तपाईँले आफ्नो नामको पछाडि यो सन्दीप संग्रौला पछाडि जुन साहित्यिक नाम जोड्नु भएको छ दिलदुखी, यसको रहस्य चाहिँ के होला? हाम्रो श्रोताहरू धेरै हुनुहुन्छ, किन दिलदुखी भनेर राख्नु भएको होला भन्ने जस्तो लाग्छ होला कसैलाई। र तपाईँ कसरी आफ्नो यो दिलदुखी जुन तपाईँको नाम छ, साहित्यिक नाम, यो राख्नुको रहस्य भनौँ या के सोचेर राख्नु भयो, किन तपाईँको दिल दुखेरै राख्नु भयो या कस्तो हो, यो पनि बताइदिनुहोस् न।
मैले साहित्य लेखनको प्रारम्भ लगभग लगभग प्राथमिक लेभलमा पढाइरहँदै गर्दाखेरिदेखि नै सुरुवात गरेको हुँ। त्यति बेला आफ्नो विद्यालयमा भित्ते पत्रिकाहरू प्रकाशित हुने गर्थे। आफूभन्दा अग्रज दाजुहरूले त्यसलाई प्रकाशित गर्ने गर्नुहुन्थ्यो र त्यही सिलसिलामा यो दिलदुखी त्यतिखेर आफूलाई एउटा किशोरावस्था है, कसैसँग नजिक रहिरहिएको अवस्थामा त्यसभित्र थुप्रै कुराहरू पनि छन् जो चाहिँ हामी विदाउट ट्युनबाट स्टेजबाट भन्नेछौँ।
भनेपछि तपाईँ कसैको प्रेममा पर्नु भएको थियो र त्यसपछि तपाईँको दिल दुखाउनु भयो कसैले, अनि तपाईँले यो नाम राख्नुभएको जस्तो लाग्यो है।
अहिलेलाई त्यस्तै भनिराखौँ, किनभने त्यो समय नै लहर नै टाइटल राख्ने पनि थियो। त्यतिखेर विविध त्यस्तै परिस्थितिहरूले पनि भूमिका खेले र राखियो दिल दुखी। बिस्तारै बिस्तारै यसलाई परिमार्जन गर्ने प्रयास पनि भए, तथापि साहित्यमा दिल दुखी एउटा छुट्टै परिचय राखिसकिसकेपछि अब यसको आदत नै रह्यो, दिल दुखी नै रहने भयो।
पक्कै पनि। आदरणीय सर्जक श्रोता, आजको बसाइमा तपाईँले एकजना अतिथि जुन तेह्रथुम जिल्ला घर भई विगत 5 वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा सात समुद्र पारी पुग्नुभएका तेह्रथुमका सर्जक सन्दीप संग्रौला दिलदुखीसँगको कुराकानी सुन्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ साहित्यिक चौतारी नेपालको अध्यक्ष पनि हुनुहुन्छ। सन्दीपजी, तपाईँले यो साहित्यिक क्षेत्रमा कलम चलाउनु भएको कति भयो?
मैले अघि नै भनिसकेको छु, मैले प्राथमिक शिक्षा लिँदै गर्दाखेरिदेखि नै ताकि मैले पढेको विद्यालय श्री सिंहदेवी मावि मङ्गलबारे हालको उच्च मावि रहेको छ। यो विद्यालयमै आफूभन्दा अग्रज दाजु दिदीहरूले भित्ते पत्रिका लेखन गर्नुहुन्थ्यो। त्योबाटै प्रभावित भएर म प्राथमिक लेभल पढ्दादेखि नै साहित्य लेखन सुरुवात गरेको हो भन्नुपर्छ।
हजुर, साहित्यिक चौतारीको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ है। यो साहित्यिक चौतारी जुन तपाईँको संस्था छ, यसको स्थापना भएको कति भयो र कहिलेदेखि तपाईँ यो संस्थामा आबद्ध हुनुहुन्छ? यसले अहिलेसम्म साहित्यको विकास र विस्तारमा टेवा पुर्याएका, योगदान पुर्याएका त्यस्ता केही कार्यहरू के कस्ता रहेका छन्? तपाईँले यो नेपालको जुन साहित्यिक चौतारी नेपाल छ, यसको अध्यक्ष भएको कति वर्ष भयो र के कस्ता अहिलेसम्म तपाईँको यो कार्यकालमा तपाईँले गरेका साहित्यको योगदानहरू के कस्ता रहेका छन् सन्दीपजी?
साहित्यिक चौतारी नेपाल 2071 साल माघ 26 गते अनलाइनबाट स्थापना भएको संस्था हो र गजेन्द्रजी, म यहाँहरूलाई लगायत सम्पूर्ण यो श्रोता सर्जकहरूमा साहित्यिक चौतारी सिङ्गो परिवारको तर्फबाट पनि यहाँ प्रसङ्ग आइरहँदाखेरि साहित्यिक चौतारी सम्पूर्ण परिवारलाई सम्झिन चाहन्छु। साहित्यिक चौतारी 2071 माघ 26 गते जति बेला स्थापना भयो त्यो स्थापना गर्ने नै म र त्यतिखेर कि सहकर्मी सहयात्री मन हुनुहुन्थ्यो कैलालीकी ऋतु पाण्डे प्रियासी, जो अहिले साहित्यिक चौतारी छोडेर अन्य साहित्यिक सङ्गठन साहित्य क्षेत्रमै हुनुहुन्छ उहाँ पनि, यद्यपि अहिले उहाँ साहित्यिक चौतारीमा चाहिँ हुनुहुन्न। सुरुवातमा हामी उहाँ र मेरो सहकार्यबाटै सुरुवात भएको हो र हाल त चौतारी धेरै हाँगा फैलिसकेका छन्। थुप्रै व्यक्तिहरूले, थुप्रै यात्रीहरूले, थुप्रै सर्जक र स्रष्टाहरूले चौतारीको शीतलताको अनुभव गरिसक्नु भएको छ। र साहित्यिक चौतारीले साहित्यका क्षेत्रमा के के गरेको छ भन्ने सन्दर्भमा नेपाली साहित्यको विकास र विस्तार नै यसको मूल ध्येय हो र साहित्यिक चौतारीमा आबद्ध रहनुभएका थुप्रै साहित्यिक मनहरूले यहाँबाट साहित्यिक चौतारीका विधागत नियमभित्र रहेर अहिलेका विधाहरू ताकि साहित्यिक चौतारीले साप्ताहिक रूपमा फरक फरक विधाहरूमा छलफल गर्ने गरेको छ र 7 विधामा त्यसै पनि छलफल रहन्छ। त्यसको अलावा स्वतन्त्र विधा भनेर हामीले अन्य एक दिन चाहिँ हामी साहित्यका जुनसुकै सबै खालका विधाहरूमा पनि छलफल चलाउँछौँ। त्यसको अलावा साहित्यिक चौतारीबाट हामीले समाजसेवाका क्षेत्रमा पनि केही कामहरू गरेका छौँ।
सामाजिक सेवाका क्षेत्रहरूमा यो संस्था साहित्यिक चौतारी नेपालले पुर्याएका केही महत्त्वपूर्ण योगदानहरू छोटकरीमा भन्न सक्नुहुन्छ?
हजुर, 2072 सालको महाभूकम्पमा हामीले जिल्ला दैविक प्रकोप उद्धार तथा समन्वय समिति गोरखाबाट पीडितहरूलाई राहत वितरण गरेका थियौँ। त्यस पश्चात हामीले आशा अधिकारी बचाउ, कास्कीकी आशा अधिकारी बचाउ अभियानमा सहयोग गऱ्यौँ। भक्त चन्द दैलेखका साहित्यिक मन हुनुहुन्छ जो कतारमा हुँदाखेरि बिरामी पर्नुभएको थियो, उहाँको उद्धारमा सहयोग गऱ्यौँ। मुटुको बिरामी हुनुहुन्थ्यो सुनिता जगेपु, जो पाँचथरकी हुनुहुन्थ्यो, उहाँको उपचारका लागि पनि हामीले सहयोग गऱ्यौँ। र पछिल्लो समय यति बेला नेपालमा केही समय अगाडि यहाँहरू सबैलाई थाहा छ, बाढीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तराईका जिल्लाहरू थुप्रै ठाउँमा डुबानमा परेका छन्। त्यही अन्तर्गत तिनै बाढी पीडितहरूको उद्धारको लागि सहयोगार्थ राहत सङ्कलन गर्दैछौँ र यो चाहिँ साहित्यिक चौतारी नेपालको इजरायल शाखाको नेतृत्वमा हुँदैछ र तमाम सहयोगीकर्ता मनहरूलाई म यहीँबाट धन्यवाद दिँदै अन्य समाजमा समाजसेवाका क्षेत्रमा काम गर्न चाहनुहुने जो कोही पनि हुनुहुन्छ भने साहित्यिक चौतारी नेपालसँग सहकार्य गरेर सहयोग गर्न सक्नुहुनेछ पनि भनेर भन्न चाहन्छु तपाईँकै कार्यक्रमबाट।
अब थोरै प्रसङ्ग मोडौँ। तपाईँ आफै स्वयं साहित्यिक चौतारीको अध्यक्ष हुनुहुन्छ। तपाईँले साहित्यका कुन कुन विधामा कलम चलाउनु भएको छ?
म गीत, गजल, कविता, मुक्तक, लघुकथा पनि लेख्छु। कथा पनि सुरुमा दुई तिनवटा कथा मलेसियाबाटै प्रकाशित पत्रिका श्रम साप्ताहिकमा प्रकाशित छन् र प्राय हाइकु, सेन्यो लगायत म कुनै पनि विषयमा उस्तो पोख्त नहौँला, तथापि प्राय सबैजसो विधाहरूमा कलम चलाउने गरेको छु।
यो कार्यक्रम मार्फत हामीले कविता, गजल, मुक्तक र देउडा साहित्यलाई मात्र विशेष प्राथमिकता दिएका छौँ। तपाईँ आज हामीसँग हुनुहुन्छ, मजाले तपाईँका सिर्जनाहरू सुनाउन सक्नुहुन्छ। सुरुवातमा तपाईँ के सुनाउन चाहनुहुन्छ? कविता, गजल वा मुक्तक मध्ये कुनै एउटा तपाईँको मनमा के लागेको छ, के सुनाउन चाहनुहुन्छ? कविता सुनाउनुहुन्छ या गजल अर्थात् मुक्तक?
आज पहिलो पटक म एउटा पञ्चचामर छन्दको गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। पढौँ किताब ज्ञानका, कुरा सिकी चल्नु छ, स्वयं बनेर दक्ष लौ छ देश यो बदल्नु छ। पढौँ किताब ज्ञानका, कुरा सिकी चल्नु छ, स्वयं बनेर दक्ष लौ छ देश यो बदल्नु छ। भविष्य ठान्नु देशका छ आज बाल बालिका, भविष्य ठान्नु देशका छ आज बाल बालिका, लगाऊ ध्यान माथि त्यो फुलेर भोलि फल्नु छ। स्वयं बनेर दक्ष लौ छ देश यो बदल्नु छ। खपेर ताप आफूले दिँदैछ ज्योति त्यो टुकी, पराईको भलाइमा बनेर ज्योति बल्नु छ। लगाऊ ध्यान माथि त्यो फुलेर भोलि फल्नु छ। उठेर बस्ती जे भएको नयाँ बनाउने त हो, उठेर बस्ती जे भएको नयाँ बनाउने त हो, छ जो नयाँ बनाउँदा अवश्य त्यो त ढल्नु छ। छ जो नयाँ बनाउँदा अवश्य त्यो त ढल्नु छ। अढिन्न थाहा छ यो कुरा बिना जरा कुनै रुख। गजलको अन्तिम शेरमा छु म। अडिन्न थाहा छ यो कुरा बिना जरा कुनै रुख, युवा जरा यो देशका जुझारु हौ नगल्नु छ। पढौँ किताब ज्ञानका, कुरा सिकी चल्नु छ, स्वयं बनेर दक्ष लौ छ देश यो बदल्नु छ।
पढौँ किताब ज्ञानका, कुरा सिकेछि चल्नु छ, स्वयं बनेर दक्ष लौ सदेश यो बदल्नु छ। स्वयं बनेर दक्ष लौ सदेश यो बदल्नु छ। निकै मिठो पञ्चचामर छन्दको गजल सुनाउनु भयो। छन्दका गजलहरू, छन्दका कविताहरू, छन्दका मुक्तकहरू पनि लेख्नु हुँदो रहेछ। कति भयो छन्दमा कलम चलाउनु भएको, छन्दमा कविता, गजल र मुक्तकहरू लेख्न थाल्नु भएको, कुन कुन छन्दमा लेख्नु भएको छ अहिलेसम्म?
विशेष सुरुवातमा शार्दुल विक्रीडित लय त्यो श्लोकहरू आफ्नो परिवारमा अभिभावकले वाचन गर्नुभएको, गाउनुभएको सुनेर प्रभावित भएर त्यो लय चाहिँ टिपिन्थ्यो। त्यसको गणहरू मिलाउने गरी छन्द सिकेको त्यति धेरै भएको छैन। यो साहित्यिक चौतारी स्थापना भए सँगसँगै साहित्यमै छलफल गर्दै गर्दै अन्य गुरुहरूसँग सिक्दै सिक्दै त्यति धेरै भएको छैन। लगभग मैले छन्दमा कलम चलाउन थालेको त्यस्तै 1-1.5 वर्षको हाराहारी भन्नुपर्छ। र मैले त्यति धेरै छन्दहरूसँग सम्बन्धित छन्द बहरमा त्यति धेरै जानकार छैन। सामान्य हिसाबमा म 3-4वटा छन्दमा शार्दुल विक्रीडित छन्द, मन्दकान्त छन्द, पञ्चचामर छन्द र शिखरिणी छन्द, यिनै विधामा मात्रै, यिनै छन्दहरूमा मात्रै सिर्जना गर्छु। गीत, गजल, मुक्तक यिनै विधाहरू।
पञ्चचामर छन्दको निकै मिठो गजल सुनाइसक्नु भएको छ। अब के सुनाउन चाहनुहुन्छ, कविता या मुक्तक? छन्दकै सुनौ न।
यति बेलाको बसाइमा म एउटा कविता जोड्न चाहन्छु। 2 वर्ष अगाडि रचना गरिएको नेपालको बुद्ध शीर्षकको शार्दुल विक्रीडित छन्दको कविता यसरी सुरु गर्छु।
अँध्यारो हुन गो सबैतिर यहाँ आन्दोलनै चर्कियो, पड्के बारुद विश्व भस्म यसरी होला कि झैँ थर्कियो। आफ्नै दाजु र भाइ हुन्छ झगडा कस्तो अचम्मै भएको, लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको। लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको। हेर्छन् दुष्ट यहाँ लडाइँ रमिता भाँडिन्छ हाम्रो घर, मान्छे मार्न पुगे हुँदैन वीरता थोरै त सोच्ने गर। छोड्छन् साथ सधैँ पराई नजिकै पैसा छ उन्जेल हो, लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको। हेर्दै नाक यहाँ पहाड र तराईको नछुट्याउँदा, पक्कै हुन्छ भलो जुटेर सबलौ हामी त ढिक्का हुँदा। थालौँ आज जुटौँ बनाउन भनुन् देख्दा सबैले अहो, लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको। लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको। हाहाकार भयो जता पनि यहाँ देशै नपारौँ तल, हाँसे लौ दुनियाँ उघार नयनै थालौँ छिटो छलफल। हामीले पहिले भएर चतुरो जानौ त खेल्दैछ को, लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको। लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको।
लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको।
लाग्ला पाप बुझौँ तपोवन चिनौ हो बुद्ध नेपालको।
तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। आदरणीय सर्जक श्रोता, आजको बसाइमा तपाईँका सिर्जनाहरूलाई प्रस्तुत गर्न सकेका छैनौँ, माफ गर्नुहोला। अर्को दिन अर्को बिहिबार अवश्य तपाईँका सिर्जनाहरूको साथमा आउने नै छु। आजको बसाइमा मसँग हुनुहुन्छ सन्दीप संग्रौला दिलदुखी, साहित्यिक चौतारी नेपालका अध्यक्ष हुनुहुन्छ। तेह्रथुम जिल्ला घर भई विगत 5 वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा सात समुद्र पारी मलेसिया पुग्नुभएका सङ्ग्रौलासँगको मिठो कुराकानी गरिराखेको छु। उहाँकै सिर्जनाहरू सुनाइराखेको छु। मिठा मिठा कविता, गजल र मुक्तकहरू उहाँकै आवाज मार्फत तपाईँ सुनिरहनु भएको छ। अहिलेलाई भने एउटा मिठो गीत सुनाउनु पर्ने बेला भइसकेको छ।
बाँसुरीले रुवायो। तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला। तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला। संसारकै नमुना होस् तिम्रो नयाँ जोडी, पठाएछौ निम्तो भने बधाई दिन आउला। पठाएछौ निम्तो भने बधाई दिन आउला। मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी। वल्लो डाली न्याउली रुन्छे, पल्लो डाली कोइली, एउटै भन बेग्लै मन नाचेको छ मजुर। वल्लो डाली न्याउली रुन्छे, पल्लो डाली कोइली, एउटै भन बेग्लै मन नाचेको छ मजुर। हार्नेको त आँसु पुछ्ने हात भेटिँदैन, जता जित उतै ताली बजाउँछन् हजुर। जता जित उतै ताली बजाउँछन् हजुर। मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी। सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले झोली रुझायो, साइला नबजाऊ बाँसुरी। मलाई बाँसुरीले रुवायो।
यो मिठो गीतसँगै कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दछु। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। सात समुद्र पारीबाट प्रसारण भइरहेको सामुदायिक रेडियो शुक्लाफाटाको रात्रिकालीन प्रस्तुति कार्यक्रम सर्जक र सिर्जनामा म छु कार्यक्रम प्रस्तोता तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव भने आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ साहित्यिक चौतारी नेपालका अध्यक्ष सन्दीप संग्रौला दिलदुखी।
तेह्रथुम जिल्ला घर भई विगत 5 वर्षदेखि मलेसियामा बस्दै आउनुभएका संग्रौलासँगको मिठो कुराकानी र उहाँकै सुन्दर सिर्जनाहरू सुनाइराखेका छौँ। पुनः स्वागत छ सन्दीपजी कार्यक्रममा।
धन्यवाद।
हामीले कविता र गजल त सुन्यौँ, अब यसपछि तपाईँका गैर छन्दका अर्थात् छन्दमुक्त गजलहरू पनि थुप्रै छन् है। तपाईँले गजल, कविता या मुक्तकहरू अहिलेसम्म तपाईँका कुनै सङ्ग्रहहरू प्रकाशित गर्नुभएको छ या त्यस्तो केही सङ्ग्रहहरू कृतिहरू निकाल्नु भएको छ, यो पनि जानकारी गराउनुहोस् न हाम्रा श्रोता र सर्जकहरूलाई।
हजुर, मेरो अहिलेसम्म एकल कृति त कुनै पनि प्रकाशित छैन। यद्यपि केही संयुक्त कृतिहरू भने बजारमा आएका छन्। सामुद्रिक छलका संयुक्त गजल सङ्ग्रह छ, त्यस्तै गरेर कोसेली संयुक्त मुक्तक सङ्ग्रह, अकाल भाग 2 संयुक्त गजल तथा मुक्तक सङ्ग्रह, हैसियत भाग 3 संयुक्त गजल सङ्ग्रह, मोदीका पच्चापहरू संयुक्त गजल सङ्ग्रह, यति चाहिँ संयुक्त कृतिहरू प्रकाशित छन्।
हजुर, अहिलेसम्म तपाईँको संयुक्त गजल सङ्ग्रहहरू मात्र प्रकाशित भएका छन् भनेपछि तपाईँको आफ्नो व्यक्तिगत त्यस्तो कृतिहरू, कुनै प्रकाशोन्मुख कृतिहरू त्यस्तो केही यसपछि बजारमा आउने अर्थात् केही तयारी छ के कस्तो छ?
नेपाली साहित्यमा म बामी सर्दै नै छु जस्तो लाग्छ। सायद तपाईँ जस्तै मलाई अब पनि सन्दीपका सङ्ग्रहहरू आउनुपर्छ, अब त सन्दीपको सङ्ग्रहहरू आउने बेला भयो भनेर भन्ने थुप्रै हुनुहुन्छ। र सङ्ख्यात्मक हिसाबले भयो होला नि 100-150 एउटा दुईवटा सङ्ग्रहलाई पुग्ने गरी सिर्जना त, तथापि आफूलाई अझै खारेर निखारेर मात्रै सङ्ग्रहमा जानुपर्छ भन्ने जस्तो लाग्छ। एकल सङ्ग्रह त्यति सजिलै आउँदैन होला भन्ने जस्तो लाग्छ। यसैले पनि अहिले तत्कालका लागि यस्तो कुनै योजना छैन।
हजुर, एकातिर तपाईँको रोजगारी छ भनौँ, वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा बस्नुभएको छ। विगत लामो समयदेखि साहित्य सिर्जनामा पनि तल्लीन हुनुहुन्छ। तपाईँले यो साहित्य सिर्जना गर्दाखेरि काम सँगसँगै तपाईँ जुन विदेशी भूमिमा हुनुहुन्छ, सात समुद्र पारीको बस्तीमा तपाईँ आफ्ना सिर्जनाहरू सिर्जित गर्नुहुन्छ र कतिको सहजता मिल्छ तपाईँलाई यो तपाईँका सिर्जनाहरू सिर्जित गर्नमा, सिर्जनाहरू लेखनमा तपाईँको कतिको सहजता भनौँ या तपाईँलाई वातावरण, उपयुक्त वातावरण मिलेको छ कामसँगै सिर्जना गर्न?
मलाई कस्तो लाग्छ भनेदेखि साहित्य भनेकै पसिना जति धेरै निस्रिन्छन्, जति धेरै पसिना आउँछन् त्यति मिठा साहित्य फुट्छन्। म एकदमै जति बेला धेरै गाह्रो काम गरिरहेको हुन्छु त्यतिखेरै मनमा त्यो पीडा, वेदना, त्यो उत्कण्ठाहरू चाहिँ मनबाट निस्किन्छन्। तिनै शब्दहरू मस्तिष्कमा घुल्न थाल्छन् र तिनै शब्दहरू साहित्य बनेर निस्किन्छन्। मेरा जति पनि साहित्यहरू छन् सम्भवतः तिनै परिश्रमका थोपाहरू हुन् भन्ने जस्तो मलाई लाग्छ।
हजुर, तपाईँ यो साहित्यिक क्षेत्रमा कसको प्रेरणाले प्रेरित भएर लाग्नु भएको हो? तपाईँ ठ्याक्कै भन्नुपर्दा कोबाट प्रभावित भएर यहाँसम्म पुग्नु भएको छ, केही त्यस्तो स्मरण छ?
विशेष म यति बेला यहाँबाट सम्झिनु पर्दाखेरि मेरो आदरणीय दाजु हुनुहुन्छ कमल संग्रौला, उहाँ पनि साहित्य कविताहरू लेख्नुहुन्थ्यो। मेरो परिवारमै अलिकति साहित्य संस्कृतिसँग सम्बन्धित छ। मेरो बुबा निकै राम्रो श्लोक गाउनुहुन्छ, उहाँको पनि थोर बहुत प्रभाव ममा छ र साहित्यसँग सम्बन्धित जति पनि प्रभाव चाहिँ मेरो आफन्त दाजु हुनुहुन्थ्यो, सानीमाको छोरा प्रदीप विष्ट दीपध्वनि, उहाँ अहिले पनि पूर्वमा निकै चर्चित स्रष्टाभित्रै पर्नुहुन्छ। उहाँकै प्रेरणाले म साहित्यमा आइपुगेको हुँ।
तपाईँलाई घर परिवारमा सबैभन्दा बढी प्रेरणा कसको मिलेको छ? साहित्य लेखनमा घर परिवारको भूमिका के कस्तो रहेको छ?
मलाई सबै परिवारले राम्ररी नै सपोर्ट गर्नुहुन्छ, साथ सहयोग गर्नुहुन्छ। त्यसमध्ये पनि मेरो प्रिय बहिनी कमला संग्रौला, उसले मलाई चाहिँ हर बखत साहित्यमा लागिरहनका लागि साहित्यबाटै केही गर भनेर उत्प्रेरित गर्ने मेरी प्रिय बहिनी पनि हो। म विशेष घर परिवारको प्रेरणाको स्रोत लिनु पर्दाखेरि बहिनीलाई नै सम्झन्छु।
हजुर, तपाईँको वैवाहिक जीवनको पनि कुरा गर्न मन लाग्यो। तपाईँ वैवाहिक बन्धनमा बाँधिनु भएको छ या विवाहित हो या अविवाहित हो, यो पनि जान्न मन लाग्यो।
हजुर, म विवाहित हो, मेरो परिवार पनि छ, एउटा छोरा छ।
हजुर हजुर।
सायदै म दौतरीहरूसँग मजाक गर्ने सिलसिलामा बसन्तेको बाउ हुँ पनि भन्ने गरेको छु। म एकदमै विवाहित हो।
विवाहित भनेपछि तपाईँले अहिलेसम्म कुन कुन धारमा, कुन कुन विषयवस्तुमा आधारित सिर्जनाहरू, माया प्रेमका त्यस्ता गजलहरू के कति लेख्नु भएको छ?
मैले त्यस्तो धेरै शृङ्गारिक धारका गजलहरू त मैले लेखेको छैन, तथापि प्रेमसँग सम्बन्धित गजलहरू छन्। अलिकति शृङ्गार रस नभएका गजलहरू, तथापि प्रेमलाई छोएका, विषयवस्तुलाई छोएका। यद्यपि मैले जति पनि गजल लेखेको छु, धेरैजसो गजल चाहिँ समसामयिक विषयहरू, देशप्रेमका कुराहरू, सामाजिक यथार्थताका विषयवस्तुहरूलाई उठान गरेका गजलहरू नै धेरै छन्।
त्यति बेला फेरि तपाईँको आवाजमा फेरि तपाईँकै सुन्दर सिर्जना सुन्न मन लाग्यो, के सुनाउन चाहनुहुन्छ?
यति बेला म सानो झ्याउरे लयको गजल सुनाउँछु। यो तरही गजल रहेको छ। साहित्यिक चौतारी, जहाँ साहित्यका सम्पूर्ण विधाहरूको समष्टिगत छलफल हुने गर्छ, त्यहीँ मेरो अग्रज पनि हुनुहुन्छ राजीव सङ्घर्षी सरले निर्माण गर्नुभएको मतलामाथि मैले तयार गरेको तरही गजल यति बेलाको बसाइमा म यही यहाँनिर गायन गरेर सुनाउन चाहन्छु। गजल यसरी सुरु हुन्छ। केही कुरा आफै लेखी, केही कुरा आफै लेखी, पत्र दिए हल्कराले। झुटै सही चित्त बुझ्यो सम्झे भनी पियाराले। झुटै सही चित्त बुझ्यो सम्झे भनी पियाराले। हेरौँ हेरौँ लाग्दा लाग्दै, हेरौँ हेरौँ लाग्दा लाग्दै प्यासिरहे मेरा आँखा। हेरौँ हेरौँ लाग्दा लाग्दै प्यासिरहे मेरा आँखा। जुन छेक्यो बादलुले तिमी छेक्यौ सिताराले। झुटै सही चित्त बुझ्यो सम्झे पनि पियाराले। गरिबको सेवा गर तब मिल्छ सच्चा मुक्ति। गरिबको सेवा गर, गरिबको सेवा गर तब सच्चा मुक्ति मिल्छ। पाप कहाँ नसिन्छ र अल्लाहको पुकाराले। प्रवासमा जिन्दगानी फाल्न आँट्यो पैसा खोज्दै। प्रवासमा जिन्दगानी। फाल्न आँट्यौ पैसा खोज्दै, फाल्न आँट्यौ पैसा खोज्दै। उता खोजी गर्छ तिम्रो धारा कुवा चौताराले। पाप कहाँ नासिन्छ र अल्लाहको पुकाराले। दुनियाँको जुठो खानु इच्छा पक्का होइन होला, दुनियाँको जुठो खानु इच्छा पक्का होइन होला, दुनियाँको जुठो खानु। प्राण धान्न कुनै बाटो भेटेनछ बिचराले। प्राण धान्न कुनै बाटो भेटेनछ बिचराले। भयो अब जिन्दगीमा, भयो अब जिन्दगीमा आफ्नो आफ्नो बाटो हिँडौँ। भयो अब जिन्दगीमा आफ्नो आफ्नो बाटो हिँडौँ। भेट्ने आशा नराखे भो ती नदीका किनाराले। भेट्ने आशा नराखे भो ती नदीका किनाराले। सिङ्गापुर बनाउँछौँ देश भन्थ्यो नेता हिजो, सिङ्गापुर बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ देश भन्थ्यो नेता हिजो। गजलको अन्तिम शेरमा छु म। सिङ्गापुर बनाउँछौँ देश भन्थ्यौ नेता हिजो, सिङ्गापुर बनाउँछौँ देश भन्थ्यौ नेता हिजो। सोमालिया बन्ने भयो हाम्रो देश यो पाराले। केही कुरा आफै लेखी पत्र दिए हल्काराले। झुटै सही चित्त बुझ्यो सम्झे भनी पियाराले।
निकै मिठो गजल सुनाउनु भयो, छन्दका गजल सुनाउनु भयो, छन्दका कविता सुनाउनु भयो। तपाईँका गजल र कविता सुन्दा सुन्दै कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइसकेका छौँ, कार्यक्रमको उत्तरार्धमा छौँ र तपाईँको मुक्तक सुन्न मन लाग्यो एउटा। जाँदा जाँदै कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा तपाईँको एउटा मिठो मुक्तक सुनौ न।
प्रवासमा बस्दा बस्दै सिर्जना पनि प्रवासमै केन्द्रित हुँदै गएछन्। यो एउटा मुक्तक सुनाउँछु यति बेलाको बसाइमा म। यो मुक्तक चाहिँ प्रवासका मालिकहरूसँग सम्बन्धित। यो मुक्तक यसरी सुरु हुन्छ। तिमीले खाएर उब्रिएकै जेला काफी छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने मेरो बेला काफी छ। तिमीले खाएर उब्रिएकै जेला काफी छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने मेरो बेला काफी छ। कुल्ली गर्न एसएलसीको सर्टिफिकेट किन मालिक, कुल्ली गर्न एसएलसीको सर्टिफिकेट किन मालिक, गैँती हान्न हत्केलाको ठेला काफी छ, गैँती हान्न हत्केलाको ठेला काफी छ।
कुल्ली गर्न एसएलसीको सर्टिफिकेट किन मालिक, कुल्ली गर्न एसएलसीको सर्टिफिकेट किन मालिक, गैँती हान्न हत्केलाको ठेला काफी छ, गैँती हान्न हत्केलाको ठेला काफी छ।
यिनै मार्मिक एवं मनछुने कविता, गजल र मुक्तक अनि तपाईसँग भलाकुसारी गर्दा गर्दै आजका लागि रेडियो कार्यक्रम सर्जक र सिर्जनाको निर्धारित समय सकिसकेको छ। जाँदा जाँदै कार्यक्रमको अन्तमा यतिखेर कार्यक्रम सर्जक र सिर्जना सुनेर बसिरहनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लाखौँ लाख सर्जकहरूलाई, सर्जक श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो एउटा राम्रो ठाउँ आफ्नो कार्यक्रमसम्म यहाँसम्म आउने सौभाग्य दिनुभएको छ गजेन्द्रजी, तपाईँलाई अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो आफ्नो कार्यक्रममा आफ्ना कुराहरू राख्ने अवसर दिएकोमा शुक्लाफाँट एफएम 99.4 मेगाहर्ज होल युनिट परिवारलाई र यो एफएम सुनेर बसिरहनुभएका, कार्यक्रम सर्जक र सिर्जना सुन्नुभएका सम्पूर्ण स्रष्टा तथा श्रोताहरूमा हार्दिक न्यानो साहित्यिक अभिवादन। कार्यक्रम सुनिदिनु भयो। जो जहाँ हुनुहुन्छ सधैँ आराम कुशल रहनुहोस्। नेपाली साहित्यको विकास र विस्तारका लागि सबैले आआफ्नो ठाउँबाट पहल गरौँ भनेर भन्न चाहन्छु। फेरि पनि एकपटक यो न्यानो आत्मीयताका लागि यो कार्यक्रममा उपस्थित भएर आफ्ना कुराहरू र आफ्ना केही सिर्जनाहरू राख्ने मौका दिनुभयो। तपाईँ लगायत सम्पूर्ण शुक्लाफाँट एफएम होल युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि आफ्ना सुन्दर सिर्जनाहरू लिएर लाखौँ सर्जकहरूलाई सुनाउनुभयो। कार्य व्यस्तताका बावजुद यहाँसम्म आएर भलाकुसारी गर्ने अवसर दिनुभयो, त्यसको लागि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँको बाँकी साहित्यिक जीवनको सफलताको कामना गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्ते। आदरणीय सर्जक श्रोता, आजको बसाइमा साहित्यिक चौतारी नेपालका अध्यक्ष सन्दीप संग्रौलासँगको मिठो भलाकुसारीसँगै उहाँका थुप्रै सिर्जनाहरू तपाईँलाई सुनाइसकेका छौँ। कार्यक्रममा अझै उहाँसँगको मिठो भलाकुसारी गर्ने मन हुँदा हुँदै पनि, उहाँका सुन्दर सिर्जनाहरू तपाईँलाई सुनाउने मन हुँदा हुँदै पनि आजका लागि कार्यक्रम सर्जक र सिर्जनाको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया भए fmshuklaphanta@gmail.com अर्थात् awasthigajendra34@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र विशेष धन्यवाद आजका अतिथि सन्दीप संग्रौला दिलदुखीलाई र धन्यवाद प्रविधि संयोजनतर्फका मित्रलाई भन्दै कार्यक्रम प्रस्तोता तपाईँकै आफन्त म गजेन्द्र अवस्थी गौरव पनि एक सातासम्मको लागि ओझेल हुन्छु। स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला। शुक्लाफाटा एफएम सुन्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।